साहबको
यत्तिकै मान्छेको हामीले खुट्टा छुन सुहाउँछ नि त।
सुहाउँछ।
मेयर साहब, कति समय भयो हजुरले ढुङ्गा बोकेको, गलिसक्नु होला, हामी सघाइदिउँ।
होइन, जनता भन्दा पनि यो त जुन पार्टीको झोलेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ खास मन नपर्ने, हामीलाई त मनपर्छ।
यो चाहिँ अलिकति हो। हजुर हजुर।
भ्रष्टाचार गर्नुहुन्न, गर्नु पनि दिनुहुन्न।
हो।
र अनि एउटा कुरो के छ भने पार्टीगत हिसाबको मान्छेहरू श्रमदान हामीले पनि गरेको हौँ भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर हजुर।
उहाँको विचारलाई मनन गर्नुको लागि परिवारलाई पनि यसो बानी परम
हो।
ओहो,
ल यहाँ चाहिँ हाम्रो मेयर साहबको फोटो खिच्दै, अनि तपाईँलाई त खुट्टै छुनुभयो त हौ फेरि।
होइन, अब हाम्रो जे भए पनि नेपालको होइन, अहिले चलेकै हो नि त,
चलेकै हो है, त्यसले खुट्टै छुइदिनु भएको।
खुट्टा नै छोइदियो।
ओहो ल, हाम्रो मेयर साहबको
यत्तिकै मान्छेको हामीले खुट्टा छुन सुहाउँछ नि त,
सुहाउँछ भनेपछि यतिको मान्छेको चाहिँ
खुट्टा समाउन सुहाउँछ।
सुहाउँछ है। ल धेरै धेरै धन्यवाद। हाम्रो भाइहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ है मेयर साहबको स्ट्याचुमा।
भाइहरू तनहुँबाट आएको।
तनावबाट, ओहो तनावबाट आउनुभएको तपाईँहरू। ल
तपाईँहरूलाई कस्तो लाग्यो?
ल तनावबाट आउनु भएको रहेछ हाम्रो साथीहरू।
शनिबार आउनु भए भए अर्कै माहौल हुन्थ्यो नि।
हाम्रो नेपालको सबै जिल्लामा यत्तिको मान्छे चाहिँ चाहिन्छ।
यतिको मान्छे चाहिन्छ है भनेपछि तपाईँहरू तनावबाट आइपुग्नु भएको,
एकदम
हजुर, तनहु बन्दीपुरबाट।
बन्दीपुर। भनेपछि आउने बित्तिकै मेयर साहबको स्ट्याचुमा फोटो खिचेर खुट्टा ढोक्दै हुनुहुन्छ क्या। कस्तो लाग्यो त तपाईँलाई चाहिँ भनिदिउँ न अलिकति।
एकदमै एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ, एकदमै हुन्छ नि खुसी लाग्यो भनौँ उहाँसम्म आउनु पाउँदा।
खुसी लाग्यो।
हुन्छ ल, धन्यवाद।
कस्तो लाग्छ त अलिकति भनिदिनुहोस् न, उहाँ चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ क्या उहाँ एउटा?
हामीलाई त निकै राम्रो लाग्छ। हामी अब टेलिभिजनमा, फेसबुक मिडियाहरूमा होइन, जहाँ पनि उहाँको त्यो हुन्छ नि विचारहरू, कामहरू होइन, सबै देखिरहेको हुन्छौँ, राम्रो लाग्छ।
हजुर हजुर। राम्रो लाग्छ।
देशको सबै जिल्लामा चाहिँ हरेक जिल्लामा एकजना यस्तो मान्छे चाहिन्छ।
हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भनेपछि होइन, उहाँले गरेको यो भिजनहरू, उहाँले गरेको यो कामप्रति चाहिँ नि एउटा युवाले क्या, तपाईँहरू त एउटा युवा हुनुहुन्छ होइन, युवाहरूको नजरले चाहिँ कस्तो खालको मूल्याङ्कन गर्नुपर्छ अबको क्या?
हजुर एकदम। हजुर, मूल्याङ्कन त अब त्यही त हो नि, उहाँ जत्तिको मान्छे अब देशको लागि एकदमै चाहिन्छ होइन, उहाँ एकदमै योग्य हुनुहुन्छ नेपालको लागि।
हजुर।
नेपालको जुनसुकै माथिल्लो पोस्टहरू हुन्छ नि, उहाँको लागि चाहिँ एकदमै एकदमै मिल्ने खालको
हजुर हजुर। मिल्ने खालको यस जनताले चाहेको खोजेको चाहिँ उहाँ जस्तो हो, तर कतिपय जनताले चाहिँ फेरि चित्त बुझ्दैन रहेछ क्या उहाँले गरेको कामहरू होइन, उहाँले गरेको यो कामहरूलाई चाहिँ एकदम यो चाहिँ
उहाँ जस्तै नै होइन। जनता भन्दा पनि यो त जुन पार्टीको झोलेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ खास मन नपर्ने, हामीलाई त मनपर्छ एकदमै एकदमै एकदमै।
अलिकति हो। हजुर हजुर। तपाईँहरूलाई मनपर्छ भनेपछि जनता खुसी हुनुहुन्छ।
जनता एकदमै खुसी छौँ, हामी खुसी छौँ, हामी पनि जनता नै हो देशको होइन।
हो हो हो।
अब त्यही त हो नि, पार्टीको झोलेहरू चाहिँ होइन, उहाँहरूलाई चाहिँ खै कस्तो लाग्छ, जस्तो लाग्यो हामीलाई चाहिँ ठिक छ एकदमै।
एकदम।
हामीलाई यस्तै यस्तै मान्छे चाहियो, त्यही नै हुन्छ। ल, धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद। ल तनावबाट हुनुहुँदो रहेछ उहाँहरू। र यसरी अहिले चाहिँ यहाँ मेयर साहबको फोटो स्ट्याचुमा चाहिँ यसले यस्तो मजाले खिचिराख्नु भएको छ। फोटो खिचिसक्नुभएको छोराले?
खिच्यो हजुर।
ओहो ल, यहाँ आएर चाहिँ सबै मेयर साहबलाई छुन पाइन्छ है मजाले।
छुन पाइन्छ। हामी त श्रमदाता हो, सधैँ उहाँको अघि पछि नै हिँडिरहेको छु।
भनेपछि तपाईँहरू त श्रमदातै हुनुहुन्छ होइन, तर श्रमदाताहरूलाई पनि कहिले कहिले चाहिँ यसो अलिकति आउट अफ मान्छेहरूले होइन।
हजुर। होइन, अहिले यसो अब यसो नि उसलाई लिएको थिइनँ मैले, उसलाई देखाउनैको लागि यो हाम्रो श्रमपिताको
हजुर। ए हजुर।
मलाई देखाउनु ल्याउनु भयो।
शालिगमा यसो देखाउनको लागि, छुनको लागि, उहाँको विचारलाई मनन गर्नुको लागि परिवारलाई पनि यसो बानी परम
हजुर हजुर हजुर। हो। कस्तो लाग्यो त परिवारलाई चाहिँ? उहाँ दाइ त श्रममा आइराख्नुहुन्छ होइन, तपाईँले नजानुहोस् न उहाँको श्रममा कहिले भन्नुहुन्छ?
कस्तो लाग्यो? म चाहिँ
कहाँ भन्छु, त्यसरी भन्ने भएदेखि आउनै हुन्थेन नि। म घर हेर्ने बुढो श्रमदान गर्न आउनु हुने।
भनेपछि जस यो देश बनाउनका लागि होइन, हुनु त अब महिला पुरुषको बराबरी हुन्छ, श्रीमान श्रीमतीको झन् ठुलो भूमिका। तपाईँले नजानुहोस् भनेको सम्भवतः उहाँ आउनु पनि हुन्न थियो होला क्या होइन।
अनि हो नि,
कतिको जस उहाँलाई सपोर्ट गर्नुहुन्छ श्रममा जाँदाखेरि?
कति कति गर्छु भन्नु त?
रिसाउनु त हुन्न नि तपाईँ
रिसाउँदिनँ नि, कहाँ रिसाउने हो त, यहाँ आउनै हुन्थेन नि।
है?
म न।
यसो म चाहिँ फेरि अलिकति टाइम भयो कि शनिबार म व्यवसायी पनि हो।
हजुर हजुर। हो हो हो।
शनिबार मलाई 11 बजे पछाडि मेरो छुट्टी हुनु गर्नुपर्छ जबरजस्ती।
हजुर हजुर।
त्यस पछाडि म जहिले पनि जहाँ पनि टाढो पनि बाइक स्टार्ट गरेर कुदिहाल्छु, नजिक त झन् नजिकै भइहाल्यो लगभग।
कुदिहाल्नुहुन्छ होइन?
अनि जुन काम गर्ने भित्रको मैले फुर्ती गरेको छु होइन, म पनि काम गर्ने मान्छे नै हो है।
हो हो हो।
नठगिकन नढाँटिकन सरासर दिनभरि बसेर गरेर मैले प्रत्येक शनिबार एटेम्प गर्नु त सकेको त छुइनँ होला, तर सकेसम्म म आइरहेको छु। अनि काम फिनिसिङ गरेर हिँड्ने पनि टोली पनि हामी नै हो।
अन्तिमसम्म पनि होइन?
अन्तिमसम्म बसेर ढिट जति गले पनि जति दुखे पनि अनि हाम्रो जोस जाँगर चाहिँ मरेको हुँदैन।
हो हो हो। जस्तै यसरी देशको लागि क्या, हुन त त्यो हामीले त्यो दिन केही पाउँछु केही उयो गर्छु भन्ने केही हुँदैन नि त त्यहाँ होइन?
हजुर,
र पनि तपाईँले आफ्नो काम सकेर श्रमदानको अन्तिमसम्म तपाईँ बस्नुहुन्छ क्या।
श्रमदान सकेर अन्तिमसम्म बसेर हामी काम सकेर फिनिसिङ गरेर हाम्रो श्रम पिता उहाँले चाहिँ अब जाउँ भनेर बिदा दिइकन अनि मात्रै हिँड्छौँ हामी चाहिँ।
हो हो। कतिको गर्व लाग्दो रहेछ क्या दाइ त्यतिखेर तपाईँहरूलाई त्यो कन्डिसनसम्म काम गर्दाखेरि क्या?
अब यसो छ नि, अब उहाँको विचार र भिजनलाई समर्थन गर्दै हामी चुनावताको अघिल्लै दिनबाटै नै हामीले उहाँलाई चाहिँ साथ दिँदै आएको हो।
हो
उहाँको एकदमै सराहनीय राम्रो काम गर्नुभएको छ। देशैभरिबाट अथवा अन्तर्राष्ट्रिय जगतबाटै पनि उहाँलाई निहाल्ने मान्छे धेर छन्, तर रिस गर्छन् धेरै।
हो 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 हो।
यी हाम्रै दाजुभाइहरू कामै गरेको देखेको छुइनँ, हर्क साम्पाङले के काम गरेछ भनेर हिजो अस्ति पनि एउटा ट्रोल आइरहेको थियो त।
हो आइराखेको थियो।
अब त्यो भन्ने होइन नि त। अब त्यो रिसले आवेगमा मैले उहाँलाई पनि एउटा रेस्पोन्स दिँदाखेरि यस्तो बोल्दाखेरि मुखमा किरै परोस् भन्नु मिल्दैन नि त। त्यति साह्रो मान्छे निच भएर गिरेर चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो चाहिँ विचारहरू हो।
मिल्दैन नि त होइन? काम उहाँहरूले मात्रै नदेखेको कि अरूले त मजाले देखिरहेको छ होइन?
त्यही त हो। अब यसो नि, उहाँले प्रथम कुरो त भ्रष्टाचार गर्नुहुन्न, गर्नु पनि दिनुहुन्न।
हो हो
र अनि एउटा कुरो के छ भने पार्टीगत हिसाबको मान्छेहरू श्रमदान हामीले पनि गरेको हौँ भनेर उहाँहरू भन्नुहुन्छ, तर अरूलाई अराउने हो, आफू गए जस्तो गर्ने हो, काम चाहिँ नखट्ने हो।
हो हो
उहाँ त आफै चाहिँ तपाईँको हाड छाला घोटेर चाहिँ हड्डी घोटेर चाहिँ लाग्नुहुन्छ। अनि हामीलाई पनि उत्साह लाग्छ, गइन्छ। अब कस्तो कस्तो भिरहरूमा पाइपहरू तानियो, झुन्डेर पनि हिँड्यो होइन, कति लडियो पनि होइन, कति घाइते भए होइन, त्यो आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा छ त्यो कुराहरू।
हो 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 हो। आफ्नै ठाउँमा छ होइन?
तर हामीले धरानको लागि अथवा यो देशलाई चाहिँ अलिकति अर्को समय परिवर्तन गरौँ भन्ने चाहिँ अभियानमा हामी लागेका छौँ। जस्तै एउटा एउटा मान्छेको विचार हुन्छ, जस्तै एक बेला माओवादीको जमाना आएको थियो, उहाँहरूले साथ सपोर्ट दिएकै हो, हेरेकै हो, जिताएकै हो।
हो, साथ सपोर्ट हामीले नदिएको होइन नि त त्यतिखेर पनि। अनि
तर नाथे एउटा सानो आर्मीको चिफ्सले धम्काउँदाखेरि धम्किएर अथवा डराएर उहाँले पद छोड्नुभयो। 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर चाहिँ भनेको भिडियोहरू हामीले अहिलेसम्म हेरिरहेका छौँ, सुरक्षित छ, मैले राखेको छु, तर उहाँले बनाउन सक्नु भएन।
अहिलेसम्म सुरक्षित छ हाम्रो होइन? हो। अनि
फेरि अहिले दोस्रोचोटि पनि उहाँले त्यही कोसिस गरेर चाहिँ छेपारोको रूप चाहिँ उहाँले देखाइराख्नु भएको छ। यता पनि ठिक छ, उता पनि ठिक छ, तर गर्न सक्नु भएको केही पनि छैन पार्टीगत हिसाबले चाहिँ। र अब आउँदो 84 सालमा चाहिँ हामी जे जति छौँ स्वाभिमानको हिसाबले लागेको मान्छेहरू, स्वतन्त्र मान्छेहरू अगाडि आउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
हो
र अर्को प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि चाहिँ जनताले जोरदार माग गरेर प्रधानमन्त्रीको इलेक्सनमा जस्तो हर्क साम्पाङले पनि उठेर इलेक्सन दिन सक्नु पर्यो, जित्न सक्नु पर्यो, हुनु पर्यो भन्ने हाम्रो प्रत्यक्ष कार्यकारी निर्देशक चुनिनु पर्यो भन्ने हाम्रो माग हो।
हो हो हो। त्यो कन्डिसन चाहिँ हुनु पर्यो, प्रत्यक्ष कार्यकारी निर्देशक चुन्ने। हो, त्यो भयो भने त सम्भवतः हुन त अहिले जति पनि अब ठुल्ठुला ओहदामा हुने मन्त्रीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त त्यो सांसदभित्रबाट त गठिएको हो नि होइन?
हजुर हजुर,
जनताले त उनीहरूलाई त चुनेको होइन नि त।
चुनेको होइन, चुनेको होइन। उहाँहरू आफ्नो त्यो कोटाको लागि माथि माथिबाट आफ्नै नीति फिट गरेर यतालाई उता, उतालाई यता गरेर चाहिँ सधैँ त्यही तिनवटा टाउकोहरू अलिअलि घुमेको देख्छु होइन।
हो हो।
हामीले हेरिरहेका छौँ, मनन गरिरहेका छौँ,
अब अहिले त अहिलेको समयमा त जनताले पनि बुझ्न थालेको छ नि त होइन?
सबैले बुझ्न थाले जस्तो महसुस भएको छ। अब यो 84 सालको रिजल्टले के दिन्छ, त्यस पछाडि जनता कतिको बुझ्ने भए, सचेत भए भन्ने खालको चाहिँ त्यहाँदेखि त्यसको रिजल्टले एउटा बताउँछ।
सचेत। यहाँ त नेताहरूको मात्रै रिजल्ट होइन क्या, यहाँ त जनताको पनि परीक्षा हो क्या 84 सालमा त।
हो, यो कुरा ठ्याक्कै हो। जस्तो अहिले मिडियाको जमाना छ, मिडियाले ठाउँ ठाउँ तपाईँहरू को कोले अब आफ्नो आफ्नो ठाउँमा पहुँच अनुसार म्यासेजहरू फ्लो गर्नुभएको छ, सबैले हेरेका छन्, बुझेका छन्।
हो। हो हो
पहिले अब यस्तो मोबाइल थिएन, पहिले त प्रायः सबैको मोबाइलमा युट्युब चल्छ।
हो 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 हो।
अब टाढा टाढासम्म पनि यो यस्तो है भन्ने कुराहरू उहाँहरूलाई जानकारी भएको र हुनाले त यत्रो चर्चा परिचर्चा भइरहेछ, इन्टरनेसनल लेभलबाट चिनिनु भएको छ।
हो हो हो।
त्यो हो कुरो चाहिँ
भनेपछि अब 84मा चाहिँ जनताको पनि परीक्षा हुँदैछ।
हुँदैछ।
यो देश यदि स्वर्ग बनाउने, सिङ्गापुर बनाउने अथवा एउटा आफूलाई भनेको इच्छाको काम गर्ने व्यक्तिलाई खोज्यो भने चाहिँ आफ्नो लागि पनि हो भन्ने एउटा क्वेसन मार्क चाहिँ त्यहाँ पनि छ है होइन? भनेपछि
हजुर, त्यो जनताले स्वतःस्फूर्त रूपमा चाहिँ अब 30-35 वर्ष टेस्टेड मान्छेलाई फेरि भोट दिने कि नयाँलाई दिने, जो कोही आओस् नयाँ विचार, नयाँ सिद्धान्त बोकेर, नयाँ भिजन, यस्तै उहाँको जस्तै भिजन बोकेर आउने मान्छेलाई जोसुकैलाई पनि भोट दिनु होला भन्छु होइन।
हो
अहिले टेस्टेड पार्टीहरूलाई नदिँदा हुन्छ भन्ने मेरो सिधै आकलन हो।
म अलिकति तपाईँलाई एउटा के सोध्न चाहेँ भने अहिले भर्खर यहाँ हाम्रो कुन ठाउँबाट पो भन्नुभयो? तनहुँबाट, टाढोबाट आएर उहाँको यो खुट्टा छुँदै फोटो खिच्नु भएको थियो क्या।
तनहुँबाट टाढोबाट आइराख्नु भएको थियो। हजुर, ढोक्दै हुनुहुन्थ्यो। उहाँलाई एकदम मैले पनि हेरेँ, उहाँ एकदमै नजिकबाट उहाँको भिजनहरू एकदमै भित्रै मनबाटै चाहिँ यो ठिक छ है भनेर त उहाँदेखि भेट्न आएर उहाँको फोटोलाई अथवा शालिगलाई खुट्टा छोएर ढोक्नु भएको छ कि उहाँले चाहिँ मान्नुभएको हो।
हो, कस्तो लाग्यो त्यतिखेर चाहिँ क्या? हो हो,
अनि यसमा अब यहाँ अर्को कुरा के छ भने हामीले हर्क साम्पाङलाई जातिगत कुरामा जातिगत छ भनेर भन्छन् मान्छेहरूले, तर त्यो कतिपय मान्छेले त्यो आकलन गर्छन्, तर त्यो होइन।
हो हो, कतिपय मान्छेले त्यसरी भनेको पनि छ।
यहाँहरू क्लियर हुनुहोस्, हामी जुन जाति जुन धर्म जुनसुकै भए पनि हामी एक ढिक्क भएर अहिलेसम्म काम गरिरहेका छौँ, श्रमदान गरिरहेको छौँ। श्रमदानमा आउने व्यक्तिहरू पनि तपाईँहरूले फेस हेर्नुभएकै होला, कसले के भन्छ कुरो।
हो हो,
स्वतस्फूर्त स्वाभिमानी हिसाबले, एक रुपियाँ नलिने हिसाबले, देशलाई केही दिने हिसाबले, अब म जस्तो मान्छेहरू तपाईँको व्यवसाय छोडी छोडी होइन, अब मलाई के दिनुपर्छ, म आफै आफ्नो व्यवसाय गरेर गरिरहेको छु, हिँडिरहेको छु।
हो हो हो, अनि
अब स्वाभिमानको हिसाबले निष्फिक्री रूपमा एक रुपियाँ पैसा बेगर नै हामीले देशलाई केही दिनुपर्छ है भन्ने हिसाबले चाहिँ हामी चाहिँ श्रमदानमा सामेल भएर हिँडेको पनि धेरै वर्ष भइसक्यो होइन। अब अझै पनि निरन्तरता छ, सकेसम्म हामी केही गर्छौँ, गर्ने कोसिस छ।
अझै पनि अझै पनि गर्नुहुन्छ यहाँले होइन?
तर धेरै विकासको कामहरू धेरै भइरहेको छ, जस्तो पार्क भयो, विद्यालयहरू भए होइन, अब प्रशिक्षण केन्द्रहरू भए, ट्याङ्कीहरू खोला खोलामा कतिवटा ट्याङ्कीहरू छ, 17वटा जति पाइपहरू सबै खोलाको गरेर खोलामै टाँगेको छ, टाँगेर ल्याएको छ।
खोलामै छ।
जनतालाई सकेसम्म सेवा सुविधा दिने कोसिस गरिराख्नु भएको छ।
र पनि कतिपय मान्छेहरूले चाहिँ धरानमा केही भएको छैन, विकासै भएको छैन त, जस्तै तपाईँले सुन्नुभयो होला, त्यस्तो पनि विकास चाहिँ एउटा बेसार एउटा बनाएको छ, मेयर साहबको फोटो लाउँदा पनि त्यत्रो आलोचना गरिरहेको छ क्या, किन होला क्या दाइ?
यो मेरो विचारमा लाग्छ सम्भवतः मेयरको प्रतिद्वन्द्वी भएरै मेयर साहब माथि पनि पुग्नुभएको हो। उहाँहरूले विरोध नगर्दै भए चर्चा परिचर्चा हुने थिएन होला होइन।
हुँदैन पनि थियो।
यो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। जे हुनु छ राम्रैको लागि हुन्छ, तर यस्तो हो, त्यो चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा रिस उठेर जेलस फिल भएको हो, जेलस फिल भएको त्यो बोलेको हो।
जेलर्स भनेपछि त्यो जेलर्स बोलेको हो।
अहिले सम्मानीय के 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 विजय राई माननीय के के भन्ने कुराहरू आइरहेछ, उहाँले जे जे बोल्दै हुनुहुन्छ सबै त्यो रिसको आवेगमा बोलेको कुराहरू छ।
हो हो,
उहाँको पनि विचारमा त यो मान्छे राम्रो हो भन्ने चाहिँ छ है। फेरि म बुझ्छु, मनले ढाँट्दैन नि त, मनमा चाहिँ त्यो छ, तर उहाँले चाहिँ खालि उल्टो उल्टो कुराहरू पकम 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 बोल्नुहुन्छ।
मनले आफूलाई कहिले ढाँट्दैन नि त होइन?
अब त्यो पहिलेको जस्तो जमाना छैन, जनताले बुझेका छन्। अब विजय राई सरले चाहिँ यो कुरा चाहिँ हाम्रो माननीय विजय राई सरले चाहिँ यो कुराहरू मनन गर्नुभयो हुन्छ। जनताले कतिवटा गाली गरेको छ त्यो कमेन्टमा हेर्नुभयो हुन्छ है।
भोलिको दिनमा त्यो ठाउँ पुर्याउने पनि त्यही जनता हो नि त होइन?
हो हो
राम्रो काम गर्ने व्यक्तिलाई त त्यो उच्च स्तरमा पुर्याउनु त त्यही जनता हो नि त।
हजुर,
राम्रो काम गर्ने व्यक्तिले त जसले पनि पुर्याउँछ नि त होइन?
पुऱ्याउँछ, पुऱ्याउनु पनि पर्छ। अब जनताले चाहिँ अब यो 84मा राम्रो मान्छेहरू मात्रै तपाईँको छान्न सक्नुपर्छ, जान्न सक्नुपर्छ है, देशमा के हुँदैछ भन्ने कुरा जान्न सक्नुपर्छ।
पर्छ नि त। पक्कै पनि, पक्कै पनि।
अब एकजनाको भागमा तपाईँको ऋणकै हिसाबले कुरा गर्ने हो भने जति जनसङ्ख्या छ त्यसको 1 लाख रुपियाँ पर्न आँटेको छ अरे परिआँटेको छ अरे भन्ने सुनिन्छ जन्मिने बित्तिकै।
पर्न आँटेको छ अरे अहिले जन्मिने बित्तिकै, अनि
अनि यो ऋण सरकारले कहिले तिर्छ? त्यो पिण्ड खानु आँटेको बुढाहरू त मरेर जान्छ नै, तर दुःख चाहिँ कसलाई हुन्छ भन्दा हामी जस्तोलाई हुन्छ, हाम्रो छोरा नातिलाई हुन्छ, आउँदो पिँढीलाई हुन्छ।
जान्छ नै।
त्यो कुरा मेरो बुझाइ चाहिँ त्यो हो। त्यो भएर आत्मनिर्भर बन्ने तपाईँको अहिले जुन यो अभियान छ नि, देशैभरिबाट यो अभियानलाई बुझ्ने, हर्क साम्पाङको अभियानलाई बुझ्ने हो भने 10 वर्षमा, धेरै पनि होइन, प्रचण्ड सरकारले भन्नुहुन्थ्यो पहिले 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्नुहुन्थ्यो, त्यस्तै 10 वर्ष हर्क साम्पाङलाई साथ दिने हो भने नि तपाईँको विकास हुन्छ।
सही कुरा, सही कुरा।
वैदेशिक ऋणहरू पनि के कति अब आफ्नै आयस्रोत भएपछि तिरिन्छ पनि जस्तो लाग्छ म चाहिँ।
पक्कै पनि, किनभने पर्यो नि त त्यो त।
तिर्नु त पऱ्यो नि त, इमान्दार मान्छेले त तिर्नु पऱ्यो।
हो हो,
अब खाने मान्छेले त अब आउने पिँढीले जेसुकै गरोस्, अब मलाई भइगयो पुगिगयो भन्ने तरिकाको त भएन नि त।
भएन नि त।
त्यसो
आउने पिँढीको, आउने जेनेरेसनको लागि पनि त हेर्नु पर्यो नि त हामीले त, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हजुर।
हो,
जेनेरेसनहरू अब हामीले केही छोराछोरीको लागि सिकाउनु पर्ने कुराहरू, अनि अब सम्पत्तिकै कुरा गर्ने हो भने जे जति अब उनीहरूलाई छोडेर जानु त पर्यो नै, तर त्यति साह्रो त्यो हो भन्दैन, भन्दैमा छोराछोरीलाई अब थुपारिदिनै पर्छ भन्ने छैन नि त, देशको लागि केही गरौँ भन्ने त हो नि त।
पर्यो नै। छैन नि त। हो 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 हो
हाम्रो विचारहरू त्यो हो क्या। आफूले जति गरिन्छ त्यति खाने हो, जति हुन्छ अब आफू मरेर जाँदा लाने होइन, छोडेर जाने हो।
छोडेर जाने हो नि त।
त्यो हो नि त, त्यो हो, त्यस्तो हो,
सही कुरा एकदम। त्यसले गर्दाखेरि सबै चाहे पार्टीको होस् चाहे स्वतन्त्रको होस्, यो देश विकास गर्नका लागि त आखिरी सबैको सिद्धान्त त एउटै हो नि, होइन?
एउटै हो, त्यो एउटै हो। तर अनि अब ठुल्ठुलो नेताहरूलाई त अब यो नर्मल कुरो लागेको होला, तर उहाँहरूले विकास गर्नेको लागि नर्मल लागेको होला, तर जराबाटै जग राम्रो हुँदै हुँदै आएर चाहिँ विकास हुने।
ओ ठुल्ठुलो विकास गर्नेको लागि त यो त नर्मलै
यो भनेको जरा हो, यो रुट हो।
हो हो
रुट भनेको सानैबाट बिरुवा सानैबाट हुर्किँदै हुर्किँदै ठुलो हुने हो। जस्तो प्रत्येक तपाईँको ठाउँबाट यस्तै मेयर आउने हो भने, प्रत्येक ठाउँ यसरी बनिने हो भने विकास त्यत्तिकै देखिन्छ, त्यत्तिकै देखिन्छ, कसैले देखाइराख्नै पर्दैन।
त्यतिकै देखिन्छ होइन? अनि पर्दैन नि त।
नेपालमा अब चाहिँ केही परिवर्तन भएछ है भन्ने कुरा देखिन्छ। जस्तो यो कतिको रिसको आक्रोशमा के भन्छन् भने एक दुईजना अब पत्रकारज्यूहरू, नाम त नलिउँ होला, उहाँहरूले चाहिँ त्यही एउटा पार्क बनाएको छ, कुन वर्ष खोलाले स्वात्सुतै लान्छ अनि लगेपछि केरा खाना एक घन्टा खाना भन्ने खालको त्यस्तो खालको कुराहरू चाहिँ त्यो उहाँहरूले मलाई मुखिन्जी गर्नुभएको छ।
हो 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 अनि अनि
अब त्यो होइन क्या, त्यो भनेको भोलि भनेको हामी पनि त मरेर गइन्छ।
जाने हो नि त।
यो स्याल कुद्ने पाखालाई होइन, बनमारा घारीलाई ऊ यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ फलफुल रोपिएको छ, बिरुवाहरू हुर्काएको छ, फलफुल फलिराखेको छ।
अनि अनि ढुङ्गै ढुङ्गै भएकोलाई हो हो
अब यो एक किसिम यो संरक्षण गरेर सबै लाने हो भने अब 5-7 वर्षमा यो सबै यहाँ आँपहरू लटरम्मै फलेको हामीले देख्न पाइन्छ।
हो त, हो त। अनि
त्यसो हो नि त। त्यसो भएको हुनाले त्यसरी अब उहाँहरूले उल्टो नबुझिदिनु होला भन्छु, यसलाई सकारात्मक हिसाबले बुझिदिनु होला।
हो
अब उहाँहरूलाई तर अब ठिकै छ, उहाँहरूले पनि भन्नुभएको अब आफ्नो आफ्नो अब पाटोको कुरा होला, उहाँहरूलाई केमा रिस उठेको छ।
हो हो
उहाँहरूले जति विरोध गर्नुहुन्छ हर्क साम्पाङ उति माथि पुग्छ है, माथि पुग्छ, यो कुरा चाहिँ हो।
माथि पुग्छ है।
एक दुईवटा मिडियाहरू हुनुहुन्छ, मेरै साथीहरू हो, अब उल्टो उल्टो आरोप लाउनुहुन्छ। अब हामी चाहिँ फेरि उहाँ झगडा गर्ने होइन, हामी भनेको श्रमदान गर्ने मान्छे हो।
श्रमदान गर्ने मान्छे हो।
अब उहाँहरू अब यताउति यहाँ त्यहाँ हान्ने कुट्ने खालको कुरा यसो उसो कुरा गर्नुहुन्छ, हामी त बरु थापिदिन्छौँ, हामी चाहिँ कुटाइ खान्छौँ, श्रमदान गरेरै चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
पक्कै पनि, पक्कै पनि।
त्यही हो, अहिलेसम्मको लफडाहरू पनि त्यस्तैहरू हो।
त्यस्तै हो होइन?
उहाँहरू कुट्नु र मार्नु आमा चकारी गाली गर्दै आउनुहुन्छ, तर हामीले हात पनि फर्काएका छैनौँ। एक दुईजनाले कुटाइ पनि खाएका छन्, हाम्रो पक्षको मान्छेले कुटाइ पनि खाएका छन् है।
हो।
यो कुरा चाहिँ प्रष्ट छ, अब सबैले देखेकै हो, देखेको हो।
हो हो हो
उहाँहरू अब माथिको पावरमा चाहिँ चल्नुहुन्छ, हाम्रो पावर माथि छैन, यहीँ हो। हामी यहीँबाट चाहिँ केही नयाँ आयाम लिएर नयाँ तरिकाले चाहिँ विकास गरेर चाहिँ धरानलाई नमुना सहर बनाउँछौँ भनेर चाहिँ हामी लागि परेको मान्छे हो।
पक्कै पनि। जाँदा जाँदा यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
म नवीन राई, धरान 5, व्यावसायिक हिसाबले म हार्डवेयर दोकान छ, देउराली हार्डवेयर हो।
देउराली हार्डवेयर
म लगभग हामी 5बाट लगभग अब श्रमदानको दिन पनि 2 गाडी 3 गाडी चाहिँ मान्छे भेला भएर जहिले आउँछौँ
भनेपछि त्यहाँ तपाईँहरूकै नेतृत्वबाट चाहिँ श्रममा
हुन्छ। जस्तो हिजो अस्ति बरकोटको पुलको जुन जालीको कुरा आयो, फन्डा धेरै आयो यसमा।
हो जालीको कुरो थियो नि। हो हो
उहाँ धरान 15को हरि राईले चाहिँ फन्डा नझिक्नु भएको भए मेयर साहब पनि तातिनु हुन्थेन होला। त्यही भएर विरोध गरिदिइराख्नुहोस् तपाईँहरू, हामी काम गरिरहेको छौँ, अगाडि बढिरहेको छौँ है।
हुन्थेन। सही कुरो हो, यो पनि हो।
यो कुरा चाहिँ हो है, वास्तविक कुरा यो हो।
सही कुरो, सही कुरो।
त्यो भएर अनि अहिले अब त्यहाँको काम पनि सबै सकेका छौँ, सबै सल्भ भएको छ। अब ठुलो ठुलो क्षतिहरू भएन भने जहाँ जहाँ जे जे हुन्छ हामी त्यहाँ पुगिहाल्छौँ। जस्तै यहीँ जाली लाउनु पऱ्यो भने एक स्ट्याटसमा हामी सबै उपस्थित हुन्छौँ, हो कि होइन?
हो हो सबै उपस्थित हुन्छ होइन?
सबै आउँछौँ अनि ड्याङ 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 काम गर्ने, काम गरिहाल्ने, जस्तालाई तस्तै सर्टेन टाइममै।
अनि सर्टेन टाइममा होइन?
त्यसरी हो नि त गर्ने विकास भनेको। अनि नीति बनाउने, नियम बनाउने, नीति नियम कता पास गर्दा उता जाँदा यता जाँदा मान्छे मरिसकेको हुन्छ, यता भत्किसकेको हुन्छ, बगाइसकेको हुन्छ, त्यो तरिकाले त विकास हुँदैन।
यता भत्किसक्छ, मरिसक्छ।
त्यही हो मेरो बुझाइ चाहिँ त्यस्तै हो। ल सर, अब अहिलेलाई छुटौँ पछि।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस् सर, हस् सर, हुन्छ।
हस्, ल ल। हाम्रो दिदीहरू पनि आज यहाँ मेयर साहबको फोटो हेर्दै फोटो खिच्दै हुनुहुन्छ अहिले उहाँहरू। यो चाहिँ एउटा मेयर साहबको फोटो खिच्ने ठाउँ चाहिँ यहाँ बनाइदिनु भएको छ। सम्पूर्ण भिजिटर्सहरूलाई चाहिँ मेयर साहबसँग फोटो खिच्नका लागि चाहिँ स्ट्याचु रेडी छ है यहाँ साथीहरू।
मेयर साहब कति समय भयो हजुरले ढुङ्गा बोकेको, गलिसक्नु होला, हामी सघाइदिउँ।
तर बोल्नु भएन है।
बोल्नु भएन मेयर साहब नै बोल्नु भएन, सेम हुनुहुँदो रहेछ।
गलेर होला। प्रत्यक्ष मेयर साहब हुनुहुन्छ होइन, तर बोल्नु भएन।
गलेर हो त्यो ढुङ्गा चाहिँ हामीले बोक्थ्यौँ हामी।
उहाँको वाक्य चाहिँ के भएछ?
कस्तो छ फोटो? दुरुस्तै छ यो दिदी?
फोटो त दुरुस्त सेम मेयर साहब।
सेम।
मेयर साहब जस्तै।
हजुर, हामी उदयपुर गाईघाट।
कहाँबाट हो तपाईँहरू चाहिँ आउनुभएको? ए गाईघाटबाट सबै।
हजुर।
ओहो, आज डुल्नु यहाँ आउनु हो।
हजुर।
अब यहाँ मेयर साहबको फोटोमा तपाईँ फोटो खिच्नका लागि रेडी हो।
हो।
कस्तो लाग्छ त दिदी तपाईँहरूलाई उहाँ चाहिँ? हाम्रो दिदी भनिदिनुहोस् त एकचोटि।
मेहनती, एकदम राम्रो।
मेहनती, परिश्रमी, यस्तो अब होइन, यस्तो रजक गजब बनाउने सबैलाई
हजुर।
ठाउँको लागि
पर्यटक स्थलै भयो, भ्रमण अवलोकनका लागि सारा संसार आउने।
जस्तै आज तपाईँहरू उदयपुरबाट यो ठाउँमा यस्तो नभएको सम्भवतः आउनु पनि हुन्न थियो होला।
हजुर, आउने थिएनौँ। हो।
आज आइपुग्नु भएको छ होइन?
हजुर।
हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्यो अरे भनिदिनुहोस् त।
धेरै राम्रो लाग्यो होइन।
ढुङ्गा बोक्नु पनि सघाउँछु भन्दै हुनुहुन्थ्यो तपाईँले।
सघाउँछु भनेको दिनु भएन, उहाँ आफै बोक्ने रे, जनतालाई दुःख
आफै बोक्ने अरे?
गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ आफैले।
नदिने रे मेयर साहबले।
ल ठिक छ, तपाईँलाई पनि मन पर्यो भनेपछि होइन? त्यस उहाँले गरेको कामहरू चाहिँ तपाईँलाई सबैलाई मनपर्छ हो?
हजुर।
ल धेरै धेरै धन्यवाद है। ल खिच्नुहोस् खिच्नुहोस्, तपाईँहरू फोटो खिच्नुहोस्। ल
हामी घरबाटै हेरिरहन्छौँ, आज यहाँ।
त्यही पनि अस्ति आएर प्रत्यक्ष हेर्न पाइयो।
आज यहाँ प्रत्यक्ष देख्न पाइयो होइन? अब उहाँसँग भेट त हुनु भएको छैन, अब एक दिन फेरि भेट्नुपर्छ हामी।
छैन।
ल दिदीहरू फोटो खिच्नुहोस् है। ल